वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
कोभिड पछिका विभिन्न चरणमा हामीले हेऱ्यौँ भने कोभिडको समयमा हामी बाहिर बसेका नेपालीहरू पनि नेपालमा आयौँ, एक हिसाबको कन्जम्सन भने खाने मुखहरू धेरै भए, त्यो कारणले गर्दाखेरि कन्जम्सन बढेको थियो, त्यो चाहिँ टेम्पोररी थियो। त्यसको आधारमा हामीले जति इन्भेस्टमेन्ट गऱ्यौँ ती इन्भेस्टमेन्टहरू जब ती एकत्रित भएका मान्छेहरू फेरि आफआफ्नो थाकथलोमा अथवा आफआफूले काम गर्ने ठाउँमा फर्केर गए, त्यो हुँदाखेरि बिस्तारै फेरि यो डिमान्ड चाहिँ घटेर गयो र हामीले बढेको डिमान्डलाई सपोर्ट गर्ने गरी पूर्वाधार बनायौँ अथवा लगानी दियौँ अथवा व्यवसाय गऱ्यौँ, व्यवसायीहरूले ब्याङ्कहरूले लोन दिए। अब उपभोग घटिसकेपछि बिस्तारै उहाँहरूको क्यास फ्लो बिग्रिँदै गयो र उहाँले थप लगानी गर्न सक्नु भएन, त्यो एउटा भयो। अनि अब व्यापार हुन छोडेपछि मान्छेहरूले कमाउनु पनि कम छोडे, कम गरे, त्यो हिसाबले चाहिँ बिस्तारै यो सङ्कुचित हुँदै गयो। र अलि विगत 4 वर्षदेखि हेऱ्यो भने सरकारको खर्चको प्रवृत्ति, यो निजी लगानीको प्रवृत्ति कुल ग्रास्ता उत्पादनकै आधारमा हेऱ्यो भने पनि यो क्रमिक रूपमा घटेको देखिन्छ क्या। यो राम्रो सङ्केत चाहिँ होइन अर्थतन्त्रलाई। र अर्को कुरो आयात निर्यातको विकराल परिस्थिति यहाँहरूलाई थाहा छँदैछ। हामीले 1 रुपियाँको चाहिँ निर्यात गर्दाखेरि 11 रुपियाँ लगभगको हामीले आयात गर्छौँ, त्यो प्रतिकूलता छ। अहिलेको बजेटले चाहिँ के गर्यो, के के कुरामा जोड दिन खोजिरहे जस्तो देखियो भनेदेखि जस्तो महिलामा लगानी भन्यो, जनसङ्ख्याको ठुलो हिस्सालाई सम्बोधन गर्न खोजेको देखियो। युवाहरूलाई युवासित भएका सोचहरूलाई व्यवसायमा रूपान्तरण गर्ने र स्टार्टअप भेन्चरहरूमा चाहिँ कर्जा दिने भन्ने हिसाबले आकर्षण गर्न खोजेको देखिराखेको छ। त्यस्तै गरी विदेश जाने, वैदेशिक रोजगारीमा जाने युवाहरूलाई पनि त्यहाँ रहने बेलासम्म पनि औपचारिक वित्तीय संयन्त्रमा निमन्त्रणा गर्ने अनि पछाडि नेपाल आइसकेपछि नि उहाँहरूलाई दिने रिटर्नीहरूको लागि पनि सर्टेन कोषको चाहिँ व्यवस्था गरेको देखियो। अनि यस्तै गरी पर्यटनको अनि निर्यात प्रवर्धनका लागि विभिन्न हिसाबमा विभिन्न एक्टिभिटीमा केही न केही सम्बोधन गरेको देख्दाखेरि अब हाम्रो यसरी खुम्चेको उपभोग, लगानी र निर्यात चाहिँ अलिकति केही चाहिँ विस्तारित हुन्छ कि भन्ने अपेक्षा गर्ने ठाउँहरू छन्, जसबाट समग्र माग बढ्छ। माग बढिसकेपछि व्यवसायीहरूले फेरि लोन माग्न सक्ने अवस्था सिर्जना हुन्छ र ब्याङ्कको लगानी जाने हो। अब अहिलेका क्रियाकलापहरू सरसर्ती हेर्दाखेरि कतै न कतै यो चलायमान बनाउनको लागि सरकारले सुरुवाती सङ्केत दियो कि त जस्तो आभास भएको छ। हुन त अब फेरि मौद्रिक नीतिले पनि कति कुराहरू हाम्रो ब्याङ्कको लगानी कसरी बजारमा प्रवाहित हुन्छ भन्ने टाइपका कुराहरूमा अलिकति बढी निर्देशन गर्छ र बजेटको कार्यान्वयन चाहिँ कसरी हुन्छ भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट छ क्या। अहिले सरसर्ती हेर्दाखेरि यो ठिकठाकै देखिएको छ, सन्तुलित बजेट देखिएको छ र यसको कार्यान्वयन चाहिँ कस्तो हुन्छ भनेको अबको प्रश्न हो। यदि नीतिगत हिसाबले अथवा बजेटको स्पिरिट अनुसारको कार्यान्वयन रह्यो भने केही न केही कहीँ न कहीँ सकारात्मक सङ्केत देखिन सक्छ जस्तो लाग्छ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।